स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी कहाँ हिँडेको रे? गाइज, आज चाहिँ हामी कहाँ हिँडेको?
डाँडा।
डाँडामा के के चोर्न, के के चोर्न।
जङ्गल। खतरा गुलियो।
खै कस्तो गुलियो छ। अर्कीले झोला भरि राखेछिन् फेरि।
चोर्न चाहिँ मैले चोरेको भन न।
टिप्न चाहिँ मैले टिपेको। उ यहाँ स्याउ रहेछ नि त। स्याउ पनि खतरा फलिरहेछ यहाँ। हामी चाहिँ जाने बाटो यही हो। अब बाटो त त्यस्तो थाहा छैन, त्यही पनि गइरहेछौँ। अब जता जता बाटो देखिन्छ त्यतै त्यतै हिँड्ने हो। यस्तो दामी छ यार ठाउँ पनि, मकै छ यार। ओइ नगर न,
कहाँ जाने रहेछ?
योभन्दा माथि जाने कि कता हो?
माथि जाने हो नि।
यही बाटो,
यही बाटो फर्किनु नि, कि उताबाट फर्किने पनि छ त्यो बाटो।
बाटो चिनिराख है।
हामी पनि आएर गोर्खाको छाप छोडिदिने नि।
कस्तो बाँस घारी जस्तै देखिन्छ यार। पहाड चढ्न आएको अरे, खै पहाडको प पनि देखिँदैन यार यहाँबाट त। बाहिरबाट देखिँदा मात्र जामजाम जस्तो हुने, तर के गरौँ
कता कुन बाटो जाने हो?
बाटो नचिनेर हैरान, खै थाहा भएन यार।
यो जाने हो? यो जाऊँ न। यता हेर मैले उता। ऊ यहाँ तिमीसम्म रहेछ बाटो, अनि यो रहेछ यो बाटो। सानो गोरेटो जस्तो के है, हाम्रो गाउँतिर के।
ए यस्तो बाटो हिँड्दा चिहान त पुग्दैन नि।
हुँदैन, उतातिर छैन चिहानबारी।
चल्दिएको गाइज, अब पहाड पुगेपछि मात्र अब म भिडियो देखाउँछु। पहाड पुगेन भने त बेइज्जत हुन्छ त यार हाम्रो।
केही नरहेछ यहाँनिर चाहिँ पसल रहेछ।
स्याउ खेती रहेछ यहाँ, क्या हो
ऊ यहाँ धारा रहेछ के, यहाँ स्याउ रहेछ।
यस्तो डाँडामा पनि बाटो छ यार।
यो बाटो कहाँ जान्छ भन्दाखेरि त्यो दारीनातिर जान्छ कि यो बाटो।
ओइ
मलाई
यो अब यहाँ उभिएपछि त यस्तै हो, लिफ्ट मागे जस्तै हुन्छ।
छोरी
त्यही डाँडा चढ्न आएको हो। कुन बाटो? डाँडामा घर रहेछ गाइज।
ऊ त कसको घर होला त्यो घरको गेट होला।
ऊ त्यहाँ माथि रहेछ त बाटो।
यही बाटो बाटो हिँड्दै गए पनि हुँदो रहेछ है।
बाटो बाटो हिँड्दै जाने अनि बल्ल डाँडामा चढिन्छ। फाइनली। ओए कस्तो राम्रो भ्यू देखिएको यार उतातिर त।
ए कस्तो राम्रो भ्यू।
क्यामेराले क्याच गर्न सक्दैन, के गर्नु त अब। डाँडा यही हो गाइज। हामी काम गर्ने ठाउँ नि त्यही डाँडाभन्दा अलि मुनि छ। अब यही बाटो बाटो गइन्छ।
ऐना हेर्नुपर्छ तिम्रो मोबाइलमा।
हेर न, ब्याक साइडमा छ त। ल गाइज यही हो डाँडा होइन।
झार टिपेर
माथि जान त सकिन्न होला, सबैमा गेट लगाइरहेछन्, छिर्न दिन्न होला। अब यही बाहिरैबाट चित्त बुझाउनु होला। त्यही पनि सके जाम्ला, नसके के गर्नु, यतिमै चित्त बुझाउनु भन्ने मात्र रोमानिया हो। यहाँ त सयपत्री फुल नि छ, सब खेती छ यहाँ।
आलु हेर न।
आलु नि
ए यो के हो त यो?
कुन जुकुनी जस्तै छ।
यो जुकुनी हो। ए
ओइ अर्कै खालको रहेछ ए जुकुनी।
सेतो जुकुनी। ए खतरा फला त यहाँ त है।
प्याज मकै सबै छ यहाँ।
यतैतिर रुम दिएको भए हामीले नि खेती गर्न हुन्थ्यो क्यारे।
अँ के
पहाडतिर खेती गरेर सबै के अरे गेट लाउँदा रहेछ न, माथि कसरी चढ्ने त हामी अब।
नेपालमा हाम्रो गाउँमा आलु बखरा खानै पाउँदैन क्या।
अब यहाँ रोमानिया आएर खायौ नि तिमीले आलु।
यो पानीहरूको के होला कि, यो माथि जानेको केही होला कि उयोहरू के।
माथि डाँडातिर जाने पानी त्यो पाइप होला।
दाल रहेछ उनीहरूभित्र, दाल रोपेको, दाल जस्तो कि दाल के दाल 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 उयो पर्पल कलरको दाल त अनि हो दाल जस्तो नि।
के को दाल? यही डाँडा चढ्न आएको हामी।
तर चढेनौँ अफसोस।
तर सबमा गेट लगाइदिएछन् क्या, त्यही भएर।
ऊ यहाँबाट यस्तो झऱ्यौँ भने हामी उता पुगिन्छ कि त्यो दारिना होटल अगाडि।
उता जाउँ न त
कता यता जाने कि यता जाने? यता जाउँ पहिला, यताबाट झरौँ ल। त्यही जस्तो लाग्यो है मलाई, किनभने दारिना त्यो हामीले देख्छौँ है दारिना होटल कि त्यो कसल्यान अगाडिको के, त्यहाँबाट पनि यस्तै माथि
त्यहाँ। अँ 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 अँ
कसलाई नि छिरौँ न आज।
जाने बाटो थियो नि,
कसले?
त्यस्तै छिरौँ मात्रै।
माथि जाने बाटो देखेको थियो नि यस्तै। उयो कस्तो रासबेरीको जस्तो यो
यहाँ पनि हेर न कति फलेखा थियो आलु बखडा।
म त वाक्कै लाग्यो त
ऊ त झन् रातै फलेखा मुनि नै अझ।
ढिलो भयो, टाउको दुख्यो मात्रै धेरै खानु बिरामी हो। यहाँबाट जाने बाटो रहेछ त।
बिरामी जाने र माथि।
त्यस्तो भाग्यो उल्टा भन्दा त्यस्तो जाउँ न, अनि भागेको भिडियो बनाउनु
यताबाट अर्कै बाटो जाने छ माथितिर, अर्कै बाटो छ। स्याङ्जातिरको के अरे कमी महसुस हुन दिँदैन यहाँ होइन,
No chance.
No chance.
यहाँ दामी त, यहाँ त बगानै रहेछ।
अँ
चेरी रहेछ भित्र दिदी।
माथितिर रहेछ त ऊ डाँडा।
उयो ल धेरै भित्र नभएको फेरि म भित्र मान्छेले देख्यो भने फेरि
माथि नै चढ्ने र नचढौँ क्या हो यार,
मैले यो के लिइदिनु।
नचढौँ क्या हो माथि नै।
कहाँभित्र भनेको उयो सिरुभित्र, त्यो उयोभित्र भनेको मैले त अँ
होइन यहाँ
अब हल्का टिकटक बनाउने सुरसार छ।
यसरी भन्नु
यही हो डाँडा। अलराइट गाइज, आजको लागि यति नै।
आज आलु बखरा यति खायो त्यति खायो।
Thanks for watching. अब फेरि फेरि बनाउँला भिडियो।